जेल घटनाका मुख्य योजनाकार भनिएका आरोपी छविलाल पौडेल रिहा हुनुभएको छ। आइतबार चितवन जिल्ला अदालतले न्यायको मान्य सिद्धान्त र प्रमाण तथा ऐनको दफा 25 को दायित्व नेपाल सरकारले गर्न नसकेको मुद्दामा कानुनी रूपले प्रमाण अभाव देखिँदा दावी स्थापना हुन सक्ने आधार एवं कारण नदेखिएको भन्दै आरोपी अन्य 11 जनालाई पनि सफाई दिएको हो। चितवन जिल्ला अदालतमा मुद्दा रहे पनि काठमाडौँ सदर खोरमा रहनुभएका पौडेललाई सोमबार बिहान जेल प्रशासनले रिहा गरेको हो। दिल्ली बजार पुगेका परिवारलाई सदस्य तथा आफन्तले पौडेललाई माला लगाएर र बाजा बजाएर स्वागत गरेका थिए। उपराष्ट्रपति नन्दबहादुर पुनले राष्ट्रका लागि आवश्यक जनशक्ति निर्माणमा अहम भूमिका निर्वाह गरिरहेको भन्दै सानोठिमी क्याम्पस भक्तपुरको प्रशंसा गर्नुभएको छ। सानोठिमी क्याम्पस त्रिभुवन विश्वविद्यालय शिक्षाशास्त्र संकायको बहुउद्देश्यीय भवनको शिलान्यास गर्दै उहाँले क्याम्पसले अझै शैक्षिक स्तरलाई गुणस्तरीय बनाउन विद्यार्थी केन्द्रित वातावरण सृजना गर्नुपर्ने आवश्यकता उल्याउनुभयो।
लामो इतिहास बोकेको सानोथिमी क्याम्पसले शिक्षा क्षेत्रको विकासका लागि गरेको प्रयास, दक्ष जनशक्ति उत्पादनमा पुर्याइरहेको योगदान ज्यादै महत्त्वपूर्ण छ भन्ने लाग्छ। विक्रम सम्वत 2024 सालमा राष्ट्रिय व्यावसायिक प्रशिक्षण केन्द्रको नामबाट स्थापित क्याम्पसमा आज स्नातकोत्तर तहको सेमेस्टर प्रणालीमा सूचना तथा सञ्चार प्रविधि।
गुणस्तरीय शिक्षाका समस्या र चुनौतीलाई चिर्दै सरकारी विद्यालय र क्याम्पसको शिक्षामा गुणात्मक सुधार गर्नुपर्नेमा जोड दिइएको छ। टिभी टुडे टेलिभिजनसँग कुराकानी गर्दै क्याम्पस प्रमुख रामचन्द्र घिमिरेले मास्टर संकायका सेमेस्टरहरू सञ्चालन गर्न सहज होस् भन्ने उद्देश्यले भवन निर्माण गरिन लागेको स्पष्ट पार्नुभयो। भवन निर्माणका लागि आन्तरिक स्रोत र दात्री निकायहरूबाटको सहयोग गरी 4 करोड 57 लाख लागत लाग्ने क्याम्पस प्रमुख घिमिरेले बताउनुभयो।
यो हाम्रो बहुवर्षीय योजना हो। यो वर्ष हामीले लगभग 2 देखि 3 करोडसम्मको काम गर्ला भन्ने ठानेका छौँ र यो चाहिँ हाम्रो मास्टर डिग्रीको प्रोग्राम सञ्चालन गर्न, सेमिस्टरका क्लासहरू सञ्चालन गर्न एउटा स्तरीय भवन बनोस् भन्ने हिसाबले जुन भवन।
उहाँले शैक्षिक स्तरलाई उकास्न क्याम्पस प्रशासन प्रतिबद्ध रहेको पनि उल्लेख गर्नुभएको छ।